यो मध्यपुर ठिमी नगरपालिका स्थित सिद्धि पोखरी, बालकुमारी सिद्धि पोखरी भन्छ यसलाई। यो ठाउँलाई पोखरी निकै सुन्दर बनाइएको छ। यो यस्तो छ, यहाँ गेट भयो, गेटबाट छिरेर यहाँ शालिग छ। शालिग चाहिँ कसको भन्ने प्रष्ट बुझिँदैन, यहाँ अक्षर लेखा छ तर त्यति राम्रोसँग बुझिँदैन। यहाँ लेखा छ मध्यपुर ठिमी नगरपालिका पुनर्निर्माण यहाँको ऐतिहासिक निगोपोखु मध्यपुर ठिमी नगरपालिका मेयर भाजु मदन सुन्दर श्रेष्ठज्यू पाखे उल्लेख्य जुगुजुल। नेपाल सम्बत 1142 चौलाथो षष्ठी 78 चैत्र 24 गते निगोपोखु पुनर्निर्माण उपभोक्ता समितिले बनाएको रहेछ। एकदम राम्रो पोखरी छ यो, देख्न सक्नुहुन्छ। यो ठिमी एरिया हो, मध्यपुर ठिमीको पुरानो ठिमी अन्तर्गत यो बालकुमारी भन्ने ठाउँ हो। र एकदमै बाटो चाहिँ अलिक साँघुरो छ, तर अरू कुराहरूको दृष्टिकोणले एकदमै राम्रो ऐतिहासिक नगरीको रूपमा चिनिन्छ। र यो धेरै पुरानो सहर हो। यतापट्टि अर्को एउटा पोखरी पनि देखिँदैछ, यो चाहिँ अलिक गहिरो खालको छ, कस्तो पोखरी हो थाहा भएन। तर यहाँ पनि पोखरी, दुई पोखरी भन्छ। दुई पोखरीमा एउटा मैले अघि देखाएको भयो, अहिले चाहिँ यो पोखरी, यो गरी जम्मा गरी दुई पोखरी। र यो चाहिँ यो पोखरी अर्को छ, हेर्नुहोस्। यो गेट भइहाल्यो, यो गेटबाट भित्र छिरेपछि अघिको पोखरीसँगै छ यो, अलिक गहिरो छ यो चाहिँ। त्यही भएर यो ठाउँलाई दुई पोखरी भनेर भनिएको हो, जहाँ दुई पोखरीको सङ्गम छ। ऐतिहासिक यो जलाधार क्षेत्र पनि हो, पानीको स्रोत छ। र यो पोखरीको संरक्षण गरियो भने यसले पर्यटकहरूलाई पनि आकर्षित गर्न सक्ने देखिन्छ। बस्तीको बिचमा भएर यसको मर्मत सम्भार नहुनाले फोहोर मैला अलि बढेको थियो, तर गत स्थानीय सरकारको पालामा गत मेयरको विशेष पहलमा चाहिँ यो पोखरी मर्मत सरसफाइ भएको छ। त्यसले गर्दा यो दुई पोखरीले चाहिँ ऐतिहासिक जलाधार क्षेत्रको प्रतिनिधित्व गरेको छ र यसलाई संरक्षण गर्नु पनि अति नै आवश्यक छ। यो चाहिँ ठिमीको ओह्रालो र पारिपट्टि ठ्याक्कै बालकोट एरिया देख्न सकिन्छ। पारिपट्टि जुन डाँडा देखिएको छ यो बालकोट हो, ठिमीबाट देखिने बाटो चाहिँ ओह्रालो बाटो हो। देख्न सकिन्छ परसम्म कति देख्न सकिन्छ। यो चाहिँ बालकोट एरिया हो। ओह्रालो बाटोबाट देखाउँदा यस्तो देखिन्छ। ढलान गरिएको बाटो एकदम राम्रो छ। यो गाडीहरू फोहोर जोखा देखिरहेको देख्न सकिन्छ। पहिला धेरै नै हिँड्नलाई ओह्रालो उकालो धेरै नै पर्थ्यो। यो ढलान गरेपछि भने यसको उचाइ माथि बढेर आएको छ, राम्रो छ। यतापट्टि डाँडा छ, डाँडामा पनि घरहरू बनाएको छन्। पार्क छ, पानीको धारा छ, खानेपानीको मूल छ, पानीको धारा यो छ। यतापट्टि तल ठिमी चोक पर्छ, ठिमी चोक। यो गाइस ठिमी चोक, ठिमी चोक शङ्खधर साख्वा चोक।